गभर्नर निलम्बनको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। लेटाङ घटनामा 16 जना बालकलाई अभिभावकको जिम्मा लगाउने आदेश। कर्तव्य ज्यान मुद्दाका आरोपित 50,000 धरौटीमा रिहा। एकीकृत समाजवादीका उम्मेद्वारले मनोनयनकै दिन सम्पत्ति विवरण सार्वजनिक गर्ने। सच्यायो गृह मन्त्रालयले विदेशीले $200 बोक्नुपर्ने निर्णय। प्रतिबन्धित क्रिप्टोकरेन्सीको कारोबार बढ्दै, नेपालमै वा विदेशमा बस्ने नेपाली नागरिकले यस्ता गैर कानुनी कारोबार गर्न नपाउने। उम्मेदवारी दिनु अघि जनप्रतिनिधिले राजीनामा दिनै पर्ने, राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाइने। एकीकृत समाजवादीको घोषणा पत्र, मदिरा सेवन गर्न अनुमति लिनुपर्ने। हेटौँडाको मेयर आफ्नै पार्टीले पाउनुपर्ने भन्दै काङ्ग्रेस मकवानपुर कार्यालयमा ताला। मौन अवधिमा मदिरा बिक्री वितरणमा रोक लगाउन निर्वाचन आयोगको प्रस्ताव। नेप्सेमा हरियाली, नेस्टोको सेयरमा लगातार सर्किट। पल शाह प्रकरण, नाबालिगका बुबाले पनि फेरे बयान। बिहेको सिजनमा सुन अभाव, व्यवसायीले लिन छाडे गहना अर्डर, पुराना गहना लगेर नयाँ बनाउनु पर्ने बाध्यता। फ्री फायर गेमबाट चिनजान, बिहेको आश्वासन दिएर 13 वर्षीय बालिकामाथि बलात्कार। विराटनगरको मेयरमा 6 जनाको नाम सिफारिस, इटहरीमा द्वारिकालालको नाम काटियो। कलाकारहरू भुवन केसी र रविन्द्र खड्काले एमाले परित्याग गर्ने। भोलि रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै एमाले परित्याग गरेको घोषणा गर्ने। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक सेयर गर्न पनि नभुल्नुहोला। अब प्रसङ्गहरू विस्तारमा। सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारीलाई कारबाही गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। दर्शकवृन्द, न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अधिकारीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा छलफलका लागि दुवै पक्षलाई वैशाख 13 गते छलफलमा बोलाइएको सर्वोच्च प्रशासनले जनाएको छ। अदालतले कारबाही गर्नुको कारण पनि सरकारसँग माग गरेको छ। गभर्नर अधिकारीले आफूलाई गैरकानुनी, बदनियतपूर्ण र पूर्वाग्रह रूपमा जाँचबुझ समितिको गठन गरी निलम्बन गरिएको भन्दै त्यसको खारेजी माग गरी रिट दायर गरेका थिए। गत 24 चैतमा मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। अर्को प्रसङ्गमा हप्ता दिन अघि जारी गरेको सूचना गृह मन्त्रालयले आज आफै सच्याएको छ। गत साता गृह मन्त्रालय अन्तर्गतको अध्यागमनको निर्णय पनि बडो अनौठो थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा एटिएम मेसिन बिग्रिएको र विद्युतीय सेवामा प्राविधिक गडबड भएकाले अन अराइभल भिसाका लागि चाहिने 200 अमेरिकी डलर साथमा लिएर आउनु, नेपाल आउने सबै पर्यटकलाई भिसा शुल्कका लागि आवश्यक हुने रकम नेपालमा सजिलै साटिने अमेरिकी डलर लिएर आउनु। नेपालका सरकारी अधिकारीले यस्तो सूचना अप्ठ्यारै नमानिदिए। विमानस्थलमा प्रभु बैंकको एउटा एटिएम मेसिन मात्रै थियो। उक्त मेसिनले मास्टर कार्ड रिड गर्न छाडेपछि समस्या आएको थियो। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो ठाउँमा सरकारी बैंकका तर्फबाट एटिएम राखेको पनि थिएन। सोमबारदेखि राष्ट्रिय वाणिज्य बैंकका दुईवटा एटिएम मेसिन र दुईवटा पिओएस मेसिन थप गर्न लागि छ। कोभिड-19ले 2 वर्षसम्म थला परेको पर्यटन व्यवसाय भर्खरै चलायमान हुन थालेको अवस्थामा अध्यागमन विभागले वैशाख 3 गते उक्त अव्यवहारिक र अनौठो निर्णय गरेको थियो। दर्शकवृन्द, अब क्रिप्टोकरेन्सीको बारेमा चर्चा गरौँ। नेपालमा पूर्ण प्रतिबन्धित क्रिप्टोकरेन्सी अर्थात् भर्चुअल मुद्रा कारोबार बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकले बिटकोइन लगायत जुनसुकै डिजिटल मुद्रालाई 2074 साउन 29 गते अवैध घोषणा गरेको थियो। राष्ट्र बैंकले नेपालमै वा विदेशमा बस्ने नेपाली नागरिकले यस्ता गैरकानुनी कारोबार गर्न नपाउने भनेको छ। अवैध कारोबार बढेपछि नेपाल राष्ट्र बैंकले पटक पटक सचेत गराउँदै कारबाहीको चेतावनी समेत दिएको छ। यद्यपि कारोबार भने रोकिएको छैन। राष्ट्र बैंकद्वारा वित्तीय कारोबार गर्न जारी नियम, विनियम, निर्देशन र आदेश विपरीत क्रिप्टोकरेन्सी गैरकानुनी कारोबार मानिन्छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले क्रिप्टोकरेन्सीको कारोबार गर्ने 3 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूले 66,79,69,983 रुपैयाँ बराबरको क्रिप्टोकरेन्सी कारोबार गरेको कार्यालयले जनाएको छ।
यसअघि पनि क्रिप्टोकरेन्सी बिटकोइन मार्फत कारोबार गर्ने 3 जना गत माघमा पक्राउ परेका थिए। हालसम्म केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मात्रै 11 जना क्रिप्टोकरेन्सी कारोबार गर्नेलाई समातेर कारबाही गरिसकेको छ। देशभर कति क्रिप्टोकरेन्सी कारोबार कारबाहीमा परे यसको अलग्गै तथ्याङ्क भने नराखिएको केन्द्रीय प्रहरीले जनाएको छ। अब लेटाङ घटनाको प्रसङ्गलाई जोडौँ। जिल्ला अदालत मोरङले लेटाङमा प्रहरीको हत्याको घटनामा संलग्नको आरोपमा पक्राउ परेका 16 जना नाबालकलाई अभिभावकको जिम्मा लगाउने आदेश दिएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले कर्तव्य ज्यान मुद्दामा प्रतिवादी बनाइएका 1 जना र अभद्र व्यवहारको मुद्दा चलाइएका 15 जना बालकलाई आफन्तको जिम्मा लगाउने आदेश दिएको छ। अदालतले बोलाएको वा खोजेको बेला उपस्थित गराउनु पर्ने गरी अदालतले 16 नाबालकलाई अभिभावकको जिम्मा लगाएको छ। न्यायाधीश ढकालको इजलासले प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या आरोपमा पक्राउ परेका 10 जनालाई भने जनही 50,000 रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अर्को प्रसङ्ग, बहालवाला जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका छन्। निर्वाचन आयोगको आचार संहिता विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष ग्याल्जेन शेर्पाले दिएको रिट आज मंगलबार सर्वोच्च अदालतले खारेज गरिदिएसँगै जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका छन्। न्यायाधीशहरू तेजबहादुर केसी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले निर्वाचन आयोगले पालिका चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने गरी बनाएको आचार संहिता विरुद्ध परेको रिट खारेज गरिदिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिए। नेकपा एकीकृत समाजवादीले आफूले चुनाव जितेको पालिकाहरूमा मदिरा सेवन गर्नेहरूले अनुमति पत्र लिनुपर्ने व्यवस्था गर्ने घोषणा गरेको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि मंगलबार सार्वजनिक गरेको घोषणा पत्रमा एकीकृत समाजवादीले मदिरा सेवनमा कडाई गर्ने उल्लेख गरेको छ। जथाभावी मदिरा सेवनले गर्दा मानिसहरूको सम्पत्ति सकिने, परिवारमा झैझगडा हुने, मदिरा पिएर विभिन्न विकृति र अपराधका काम गर्ने कुरालाई कडाईपूर्वक नियन्त्रण गर्न आवश्यक भएकाले यस्तो व्यवस्था गर्नुपर्ने निचोडमा पुगेको समाजवादीको घोषणा छ। नेपाली कांग्रेस मकवानपुरको पार्टी कार्यालयमा मंगलबार पार्टीका असन्तुष्ट कार्यकर्ताले ताला लगाएका छन्। हेटौडा उपमहानगरपालिकाको मेयर कांग्रेसले पाउनुपर्ने भन्दै हेटौडा 2 मा रहेको नेपाली कांग्रेस मकवानपुरको पार्टी कार्यालयमा असन्तुष्ट कार्यकर्ताले ताला लगाएका छन्। नेपाली कांग्रेस मकवानपुरको पार्टी कार्यालयमा नगरका सभापति सहितको बैठक भइरहँदा पार्टी कार्यालयमा ताला लगाइएको हो। बैठकमा सहभागी नेता कार्यकर्ताले गठबन्धन आवश्यक नरहेको समेत बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनप्रतिको निष्ठालाई कमजोर पार्ने र निर्वाचनका गतिविधिलाई दूषित पार्ने प्रवृत्ति लोकतान्त्रिक हुनै नसक्ने बताएका छन्। आसन्न स्थानीय तह निर्वाचनको सन्दर्भमा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघको सहयोगमा निर्वाचन आयोगले आयोजना गरेको कार्यक्रममा उनले स्वच्छ, मर्यादित र भयमुक्त वातावरण निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन सुधारका लागि पहल गरिएको र उक्त सुधारका प्रयत्नलाई शङ्काको दृष्टिले हेर्ने प्रवृत्ति देखिएको बताएका छन्। धेरै पछि धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक उकालो लागेको छ। सधैँ रातामे हुने सेयर बजारले हरियो रङ देखाउँदा पनि लगानीकर्ता खुसी हुने वातावरण बनेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक दोस्रो अङ्कले उकालो लागेको छ। कुल 13.37 अङ्कले उकालो लागेको नेप्से 2357.24 मा पुगेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.61 अङ्कले उकालो लागेर 447.76 मा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकम भने बढ्न सकेन। कुल 229 कम्पनीको 32,13,195 किता सेयर 1,32,68,65,932 मूल्यमा खरिद बिक्री भएको छ। अन्तिममा पल शाह प्रकरणको बारेमा चर्चा गरौँ। दर्शकवृन्द, अभिनेता पल शाहलाई जबरजस्ती करणीको आरोपमा तनहुँ र नवलपरासी प्रहरीमा जाहेरी दिने नाबालिकाको बुबाले पनि अदालतमा बयान फेरेका छन्। आफ्नी नाबालिग छोरीलाई शाहले विभिन्न प्रलोभन देखाई विभिन्न ठाउँमा पटक पटक जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएका बुबाले मंगलबार जिल्ला अदालत तनहुँमा उपस्थित भएर बकपत्र गर्ने क्रममा बयान फेरेका छन्। नाबालिगका बुबाले अदालत समक्ष छोरीलाई करणी गरेको सुनेको भरमा अरूको उक्साहटमा प्रहरीमा जाहेरी दिएको, तर अहिले बुझ्दै जाँदा यथार्थ विवरण थाहा पाएकाले करणीको घटना नभएको बताएका छन्। उनले बयान फेरेसँगै पल कानुनी रूपमा बलियो बनेका छन्। 2 दिनअघि तनहुँ जिल्ला अदालतमा नाबालिगले पनि आफूलाई शाहले करणी नगरेको भन्दै बयान फेरेकी थिइन्। विभिन्न प्रलोभन देखाएर नाबालिग र उनको परिवारलाई होस्टाइल बनाएको हुन सक्ने कानुन व्यवसायीको आशंका छ। नाबालिग र उनका बुबाले बयान फेर्दैमा पल शाहले सफाई पाइहाल्ने अवस्था नभए पनि अदालतले केलाई प्रमाणको रूपमा लिन्छ त्यो महत्त्वपूर्ण हुने बताइएको छ। नाबालिगका बुबाको बकपत्र अघि गायक दुर्गेश थापाले पनि अदालतमा बकपत्र गराएका छन्। नाबालिगका बुबाले प्रहरीमा दिएको जाहेरीमा पल शाहले 77 चैत्र 31 गते गलकोट महोत्सव जाने आउने क्रममा नाबालिगमाथि गाडीभित्रै संवेदनशील अङ्ग चलाउने, जिस्काउने जस्ता कार्य गरेको, वैशाख 24 गते पोखराको एक घरमा मदिरा पिएर नाबालिग बसेको कोठामा गई जबरजस्ती करणी गरेको, नवलपरासीमा एक सुटिङको क्रममा होटलमा जबरजस्ती करणी गरेको उल्लेख गरिएको थियो। हवस् त दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।